निधनपछि नारायणगोपाल। नारायण गोपालको निधन 2047 मङ्सिर 19 बुधबारका दिनमा भयो। उनको शवयात्रा मङ्सिर 20 बिहिबारका दिन सम्पन्न भयो। काठमाडौँमा मङ्सिर 21 शुक्रबारका प्रकाशित हुने साप्ताहिक अनि दैनिक पत्रिकाहरूले उनको निधनको समाचार प्रकाशित गर्यो। 21 मङ्सिर शुक्रबारका दिन देशको राष्ट्रिय दैनिक गोरखापत्रले आफ्नो समाचारमा यस्तो लेख्यो, त्यहाँ श्रद्धाञ्जली व्यक्त गर्न प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जानुभएको थियो र साथै मन्त्रीहरू, विभिन्न पार्टीका नेताहरू, हजारौं कार्यकर्ताहरू, विद्यार्थीहरू, ठूलो सङ्ख्यामा कलाकारहरू, साहित्यकारहरू, प्राज्ञहरू एवं जनसाधारणद्वारा स्वर्गीय नारायण गोपालको भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको थियो। 21 मङ्सिरमै हिन्दू दैनिकले यस्तो लेख्यो, हिजो नारायण गोपालको निधनमा अधिराज्यभरि नै शोक मनाइयो। हलहरू बन्द भए, नाटकहरू चलेनन् र मानिसहरू नारायण गोपालको निधनबाट बोझिलो वातावरणमा शोकपूर्ण मुद्रा बनाएर हराइरहे। सोही दिन समीक्षा साप्ताहिकले लेख्यो, नेपालका नेपाली र विदेशका नेपालीहरूबीच सर्वाधिक लोकप्रिय नेपालीहरूले स्वर सम्राट भनेर आदर र सम्मान गर्ने गरेका नेपाली सङ्गीत क्षेत्रका चम्किला तारा र यो देशको सपुत नारायणगोपाल गत बुधबार राति यो संसार छोडेर जानुभयो। नारायण गोपालको निधनबाट नेपाली सङ्गीत क्षेत्र तुरो भएको छ। 21 मङ्सिरमै साप्ताहिक विमर्शले लेख्यो, नारायण गोपाललाई पञ्चायती कालमा उहाँको स्वाभिमानको कारण सांस्कृतिक संस्थानको महाप्रबन्धक पदबाट हटाइएको थियो। सम्पत्तिभन्दा स्वाभिमानलाई, सङ्ख्यालाई भन्दा स्तरलाई र प्रचारभन्दा कदरलाई महत्त्व दिनुहुने नारायण दाईले कैयौँ पटक दरबारीय गीतकारबाट आएका गीतहरूलाई गाउन अस्वीकार गर्नुभयो। 21 मङ्सिरमै अभिमत साप्ताहिक लेख्छ, नेपालमा पहिलो पटक एक गायकको शवयात्रामा सहरवासी उल्टिए। नेपालमा पहिलो पटक एक सङ्गीतकारको वियोगमा आर्यघाटमा नेपाली आँसुहरूको बागमती बग्यो। 21 मङ्सिरमै नेपाली पत्र साप्ताहिक लेख्छ, कला क्षेत्रसँग सम्बन्ध राख्ने प्राय सबै अनुहारहरूलाई त्यस जुलुसमा देख्न पाइन्थ्यो। नेपालमा कला क्षेत्रसँग सम्बन्ध हुने कुनै व्यक्तिको अवसानलाई सबै कलाप्रेमीहरूले अभूतपूर्व रूपमा देखाएको यो श्रद्धा सुमनले नेपालको कला जगतलाई सम्मानित गरेको छ। 23 मङ्सिर 2047मा देशान्तर साप्ताहिकले नारायण गोपालप्रति समर्पित एक विशेषाङ्क प्रकाशित गर्यो, जसमा सम्पादकीयमा किशोर नेपाल लेख्छन्, सङ्गीतका शास्त्रीय सूक्तिहरूलाई आधुनिक परिप्रेक्ष्यमा अनुवाद गरेर नेपाली सङ्गीत र गीतको क्षेत्रमा अधुनातुन प्रयोग गर्नेहरूमा नारायणगोपाल एक्लै हुनुहुन्थ्यो र उहाँ त्यसैले व्यक्ति नभएर स्वयंमा एउटा संस्था हुनुहुन्थ्यो। सोही अङ्कमा देशान्तरको समाचार खण्डमा यस्तो छापेको छ, स्वर सम्राटको अन्तिम यात्रा धेरै अर्थमा नेपालमा पहिलो पटक रह्यो। सङ्गीत क्षेत्रमा लागेको कुनै नेपालीले यति धेरै र अगाध सम्मान पाएको यो पहिलो अवसर थियो। पहिलो पटक कुनै जनताको छोराले लासमाथि राष्ट्रिय झन्डाको कात्रो ओढ्ने सौभाग्य पाएको थियो। एउटा कलाकारको पार्थिव शरीर दर्शनको लागि राखिँदा अपार जनसमूह उर्लिएको यो पहिलो घटना थियो। सम्पूर्ण कार्यालय, विद्यालय, संस्थाहरूमा अघोषित बिदा भएर बिदाभोगीहरू स्वेच्छाले कसैको शवयात्रामा सरिक भएको यो पहिलो पटक थियो। महिलाहरू मलामी नजाने पारम्परिक मान्यता स्वतस्फूर्त रूपमा तोडिएको यो पहिलो उदाहरण थियो। 23 मङ्सिरमै आरती साप्ताहिकले लेख्यो, लाखौँ नेपालीको मन जित्ने सुप्रसिद्ध गायक नारायण गोपालले आखिर मृत्युलाई जित्न सक्नु भएन। यसपछि नियमित जस्तो पत्रपत्रिकाले उनको निधनको समाचार प्रकाशित गरिरह्यो। नारायणगोपाल, नारायणगोपाल, नारायणगोपाल। अनि कवि राजेन्द्र भण्डारी कवितामा भन्छन्, बिस्तारै घुम्छ टेप रिकर्डरको फित्ता अनि मेरा कानहरू हाम फाल्छन् त्यस लोकमा जहाँ सुस्केराहरू बग्छन्, पहाडहरू नाच्छन्, तीर खाएका घाँटीहरूमा धरर खस्छन् चिसा पँधेरा, कलेजोमा घाउ पखालिन्छन्। नारायणगोपाल, तिमी गाउँछौ अनि ढुङ्गा पग्लिन्छ, तिमी गाउँछौ अनि चट्टान नौनी बन्छ, गिटारका तारहरूमा शब्दहरू कुक्कु खेल्छन्, हार्मोनियमका रिडबाट जुन घाम उदाउँछन्, बाँसुरीका सातै प्वालहरूमा सृष्टि र प्रलय रचिन्छ। तिमी गाउँछौ अनि हिमाल झुकेर तिमीलाई सलाम गर्छ। खस्रो पहाडको चेपै चेप बग्ने निलो सङ्लो पानी तिमी, सरस्वतीको थानमा फुलको स्वर्णिम बिहानी, उकालोमा पर्खिरहेको फलैँचा, थकाइ मेट्ने गलैँचा, तिमी पीडा पुस्ने रुमाल, तिम्रा मोटा औँलाहरूले हार्मोनियमका रिड थिच्छन् अनि खोलिन्छन् स्वर्गका लयदार ढोका, तिम्रा स्वर लहरीमा नाच्छन् कञ्चनजङ्घा र गौरीशङ्कर। तिमी स्वरले सिँच्छौ अनि हृदयको माटोमा संवेदना फुल्दछ। सुदूर परदेशमा हातमा बन्दुक र मनमा घरको याद भिरेर बसेको कुनै गोर्खा सैनिकको कठोर विवशतालाई तिमी स्वरको तुनाले बाँच्छौ, मूर्छनाको तुनाले साँच्छौ। लाखौँ सन्ततिलाई तिमी लयको घर, ईश्वरले हिमाललाई चढाएको ध्वनिको उपहार। सुरतालको दरबारमा तिमी लयको राजकुमार, शब्द वाक्य खै के चढाउँ तिमीलाई ओ नारायणगोपाल।